विगत लामो समयदेखि हामीले प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदै यहाँसम्म नेपाली समाजमा सङ्घर्ष गर्दै आयौँ। तर आज आएर नेपाली समाज एउटा यस्तो अप्ठ्यारोमा परेको छ, मलाई लाग्छ आज हामी इतिहासको सबैभन्दा सङ्कटग्रस्त घडीमा छौँ। यति बेलासम्म हामीसँग तीन चारवटा निकै ठुला समस्याहरू छन्, निकै ठुला सङ्कटहरू छन्। जेनजी आन्दोलन पछाडि हाम्रो खुलेको चेतले आज भन्नुपर्दाखेरि मलाई लाग्छ हामीसँग सबैभन्दा ठुलो एउटा राष्ट्रियताको सङ्कट छ, राष्ट्रिय स्वाधीनताको सङ्कट छ। त्यस पछाडि हाम्रो लोकतन्त्रमाथि आज सबैभन्दा खतरनाक आक्रमण भएको छ। यदि हामीले साँच्चीकै सामूहिक बुद्धि पुर्याएनौँ भने, सुझबुझ पुर्याएनौँ भने हामीले निरन्तर सङ्घर्ष गरेर ल्याएको यो लोकतन्त्र पनि भत्किने सम्भावना छ। त्यसै गरी हामीसँग संविधानमाथि ठुलो चोट पुगेको छ, संविधान पनि मुर्झाएको छ। निकै लामो सङ्घर्षबाट तुलनात्मक रूपमा जनताको पक्षमा ल्याएको यो संविधानले पनि काम नगर्ने ठाउँमा पुग्न थालेको छ। आर्थिक रूपमा भन्नुहुन्छ भने हामी परजीवी अर्थतन्त्रमा रमाएका छौँ। धेरै वर्ष पहिला मैले एउटा बटम बिलियनर भन्ने किताब पढेको थिएँ। त्यहाँ लेखेको थियो देशहरू गरिब किन भइरहन्छन्? त्यो गरिब भइरहनुको पछाडिको एउटा कारण चाहिँ अथाह स्रोत साधन र स्वार्थी नेतृत्व भयो भने पनि देशहरू गरिब भइरहन्छन् भन्ने एउटा त्यहाँ तथ्य थियो। कता कता मलाई लाग्छ यत्रो विधि स्रोत साधन भएको देश हामी पनि किन गरिब भइरहँ होला भन्दाखेरि हाम्रा नेतृत्व गर्नेहरू, राजनीति गर्नेहरूले देश र जनतालाई केन्द्रमा नराखेर राजनीति गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ। यसर्थ सङ्कटको यो घडीमा हामीले सामूहिक बुद्धि पुर्याएनौँ भने, सामूहिकतामा प्रयत्न गरेनौँ भने, हामी आफै पनि हाम्रा सङ्कीर्णताहरूबाट उठेनौँ भने यो देश देश जस्तो नरहन सक्छ, यो देश जनताको नरहन सक्छ, जो इतिहासमा कहिले हामीले जनताको बनाउन सकेनौँ। यसर्थ आज हामी हाम्रो अग्रजहरूको अनुभव, जेनजी पुस्ताको मेहनत सङ्घर्ष सँगसँगै गर्ने र हाम्रो पुस्ताको मेहनतले यो देशको यो सङ्कटबाट यसलाई सङ्कट मोचन गराउनु छ। यदि हामीले त्यो सङ्कटमा काम गरेनौँ भने आज जनता र नागरिक, नागरिक र सरकारबीच, नागरिक र राज्यबीच जुन तहको सम्बन्धमा जुन तहको सङ्कट र अविश्वास पैदा भएको छ त्यसमा पनि हामीले काम गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ।